फाइभ स्टार होटलमा नपाउने चिजहरू छ।
आज हुनुहुन्थ्यो 5 स्टारको भन्दा धेरै आइटम चाहिँ यहाँ आज पाक्दैछ।
से नो ड्रग्सको बारेमा प्रोग्राममा भेट भयौँ।
हजुर
अनि दिदीसँग यसरी सल्लाह गर्दाखेरि जिरो टाइममा हाम्रो प्लान सेट भइहाल्यो।
हजुर हजुर ल ल
दत्त मामालाई जिम्मा दिँदै हुनुहुन्छ, देखाइदिनुहोस्।
ए
होइन, नानीलाई हौ, तल घरमा लग्नु।
यो नानीलाई हो, सुन्याङको यो
ए लेख्नु यो टोपी मेयर हर्क साम्पाङज्यूको छोरालाई।
छोरालाई।
ओहो,
अनि यो चाहिँ सरलाई भन्नुभएको छ।
मेयर साहबको लागि।
पहिले भन्दा बनिरहेछ। म के भन्न चाहन्छु भने होइन,
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो श्रमदान ट्याङ्की यो आराधनाको पश्चिमपट्टिको भाग, उत्तरपट्टिको भाग, पश्चिमपट्टि भन्दा नि उत्तरपट्टिको भागमा छौँ र धमाधम यति बेला यहाँ त्यही नै खाना पकाउने काम हुँदैछ। सर नमस्कार,
खाना बन्दैछ सर।
खाना बन्दैछ सर।
हजुर,
आज चाहिँ के रहेछ आइटमहरू?
आजको त धेरै चिज मैले भने नि, फाइभ स्टार होटलमा नपाउने चिजहरू छ।
हजुर आज
उहाँ हाम्रो कमला नानाले चाहिँ डोनेसन गर्नुभएको छ, उहाँले नै गर्नुभएको हो।
हजुर।
अनि ऊ स्पेसल मासु उहाँ बोरामा लगिराखेको छ।
ओहो, यो आमा हो।
अनि यता दाल बन्दैछ, अब टमाटरको फ्यात्के बन्दैछ। यता हेर्नुहोस्, अब यो सलादहरू टन्नै छ, सबै चिज छ सर।
हजुर। ओहो, भनेपछि यो 5 स्टारमा पाउने जुन आइटम भन्दा ज्यादा चाहिँ यहाँ छ।
हजुर हजुर, हो।
ओहो, यति धेरै यो प्रत्येक शनिबार चाहिँ हाम्रो कमला दिदीले चाहिँ विभिन्न सहयोगी दाताहरूसँग कोअर्डिनेट गरेर ल्याउनुहुन्छ होइन, आइराख्नुहुन्छ होइन। यसको पछाडि चाहिँ के छ होला जस्तो लाग्छ यसो?
अब यो एउटा सत्यता छ। उहाँ नानाले पनि अब किनभने यस्तो अब राम्रो काम गर्ने मान्छे र राम्रो मान्छेहरूलाई सरसपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले फेरि उहाँको धरानमा धेरै आफन्तजन हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
उहाँको आफन्तजनलाई चाहिँ ठ्याक्कै शनिबार आयो कि उहाँले फोन घुमाइहाल्नुहुन्छ। युके, हङकङ, अस्ट्रेलिया, अमेरिका सबै ठाउँ बस्नु भएको रहेछ, छरिएर बस्नु भएको छ उहाँको आफन्तहरू।
ओहो, हजुर हजुर।
उहाँले फोन घुमाएर चाहिँ ठ्याक्कै उताबाट पैसा पठाइदिइहाल्नुहुन्छ उहाँलाई।
ओहो,
उहाँको अब कसैको भतिज हुनुहुँदो रहेछ, कहिले काका कहिले को होइन, भतिस्नीहरू बुहारीहरू, अनि उहाँहरूले पैसा पठाइदिनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ यहाँ किनेर उहाँले ल्याइदिनुहुन्छ। हामी चाहिँ पकाउने फेरि हाम्रो टिमहरू चाहिँ हाम्रो पूजा बहिनी हामी सबै टिम।
ओहो ओहो, फेरि यस्तो मिठो बनाउनुहुन्छ तपाईँहरूले। तपाईँहरूको एउटा टिम छ क्या, यो कोकादेखि जमेको टिम हो भन्ने लाग्छ मलाई होइन।
हो हो सर, एकदमै एकदम हजुर।
कोकाको वानदेखि, कोका वानदेखि जमेको टिम हो होइन।
हजुर
खाना यस्तो राम्रो बनाउनुहुन्छ क्या है।
हजुर, हो सर, त्यो हामीले
आजको खाना झन् धेरै नै मिठो छ भन्ने कुरा थाहा छ।
यो मेरो मनले मानेन क्या, मिडिया ल्याएर यहाँ नबोली नहुने भयो। एकछिन त के अरे सम्झने देख्दाखेरि दाँत
दाँत त निकालेर
दर्शक बहिनी यति बेला यहाँ
ल बाजे भन्यो भने ल आयु घटाइदियो भन्छु, बढाउ भन्यो भन्दाखेरि थोरै थोरै घटायो। काका अङ्कल भन्यो भनेदेखि अलिक थोरै थोरै घटायो। जसले दाइ भन्छ आमै आयु बढ्यो एक खुड्कीलाई।
ल दर्शक बहिनी यति बेला यहाँ सहयोग आएको छ भन्ने कुरा पनि यति बेला जानकारी भएको छ।
यहाँ यहाँ यस्तो भन्नाले यहाँ खाना पकाएको ठाउँमा
के हो यो फेरि जेब्रा टन्नै ल्याउनु भयो त?
डोनेसन उयो आएको छ कि भाइ, टोपीहरू हङकङबाट पठाइदिनु भएको छ कि।
ए हे ल।
यहाँ मजा
र यति बेला यहाँ जेब्रा निकै ठुलो जेब्रा झोला आएको छ। यो म निकै नै यति बेला कौतूहलता लागिराखेको छ यहाँ के छ यहाँ होइन।
दिने मान्छेको नामहरू
ओहो, पैसा पनि झिक्दै हुनुहुन्छ।
दिनु पर्यो एकचोटि सबै यहाँ उपस्थित हाम्रा चेली बेटीहरू अनि यत्र हाम्रो मिडियाकर्मीज्यूहरू सबैलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो भन्न चाहन्छु।
कहाँ तपाईँ त अनि निशानेबाट सर्दै पुग्नुभयो त।
मेरो त बानी नै यस्तो छ, भर्खरको कलिलो केटा कहाँ कहाँ पुग्छ पुग्छ।
बाजे भयो।
र आज मलाई एउटा यस्तो भावना आइरहेछ कि साँच्ची नै हो रहेछ, हाम्रो जीवनमा हामीले दुःख सुख गरेको। ए एकछिन एकछिन एकछिन, यता नाच्नु न, यहाँ मिडिया ऊ हुन्छ क्या। तपाईँ हाँस्यो भने फेरि कुन चाहिँ मिडियाहरूले फेरि कुन चाहिँ बोक्सीहरू हाँस्यो भन्छ क्या।
बोक्सी चाहिँ भन्दैन, त्यहाँ राम्री राम्री रहेछ जान्छ।
अँ।
जोक्स गर्दै हुनुहुन्छ है दर्शक उहाँलाई।
माफ गर्नु हँस्यौली है।
माफ गर्नु होला।
र के भन्न चाहन्छु भने हो रहेछ, हामीले चेलीबेटीहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरू तपाईँहरूले मिडियाबाट बाहिर फेर पुर्याइदिनु भएकोमा र हाम्रो यो श्रम गरेर दुःख गरेको एउटा इतिहास रचेका व्यक्तिहरूलाई तपाईँहरूले सम्मान गरेकोमा म तर्फ लगायत हाम्रा यहाँ दिदीबहिनीहरू सबैबाट फेरि पनि तपाईँहरू देश विदेशमा रहनुभएकोलाई सेवारो भन्न चाहन्छु। यो किन पो यस्तो हुन्छ भनेको त मेरो मोबाइलमा चाहिँ ऊ आएछ कि लाइट अन भएछ अनि पो तिग्रा परेछ। त्यसले गर्दाखेरि यहाँ सानो म एउटा सन्देश पढ्न गइरहेको छु। यो सन्देश तपाईँहरूले यही मिडिया मार्फत पुर्याइदिनु भन्ने विनम्र अनुरोध गर्दै दत्त कुमार लिम्बू मामा, धरान वार्ड नम्बर 19 बस्ने चौकीबारी, बुबा बुद्ध बहादुर लाबुङ, आमा गौमती लिम्बू भनेपछि बुद्ध बहादुर लाबुङ र गौमती लिम्बू उहाँ चाहिँ मेरो बहिनी, कान्छी बहिनीको नाताबाट सासु ससुरा पर्नुहुन्छ। सेवारो भन्न चाहन्छु, म चाहिँ सेवारो भन्न चाहन्छु। उहाँको छोरी पूजा लाबुङ, उहाँ हाल हङकङमा हुनुहुन्छ, मलाई थाहा छ। उहाँ पूजा भान्जी पनि भन्छु म, सोल्टिनी पर्नुहुन्छ, माफ गर्नुहोला, सानो त अब नजिक त सोल्टिनी नै पर्छ है जस्तो लाग्छ मलाई। यसमा पनि जे होस् जसो होस् तपाईँले याद गरेर हामी यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णलाई तपाईँले सम्झेकोमा म धेरै धेरै हार्दिक कृतज्ञ साथ यो मुटुबाट माया दिने गर्दछु। र सानो सहयोग विशेष गरेर मौनात पाकका काम गर्ने दिदीबहिनी र नियमित श्रमदान जाने दिदीबहिनीहरूको लागि उहाँले केही चिज पठाउनु भएको छ। यो कथा सुनिदिनुहोस् है। अब ए त के मैले के भने बुझ्नुभयो?
यहाँ सुन्नु है, खुसीको खबर, गिफ्ट आयो है, मन पाकमा
खोइ अनि तपाईँहरू सुन्दै दिनुहुन्न के भने भनेर
ताली बजाउनु।
के आएछ?
खै गिफ्ट आयो भने के आयो? यहाँ आयो।
अनि तपाईँहरू त सुन्नुहुन्न, अघि मेयर साहबले भनेको ठिकै हो क्या।
होइन, काम गर्दै हुनुहुन्छ उहाँहरू।
अब अहिले
र टोपी जम्मा टोटल आइटमहरू के के छ भने टोपी 45वटा पिस, ताली बजायो।
ताली, धन्यवाद,
पन्जा 60 पिस, ताली बजायो।
ताली बजायो,
खाता टोपी 4 पिस, ताली बजायो।
ताली बजायो।
रनिङ वेस्ट भेस्ट ब्याग 7 piece लगाएको छ त्यो।
ब्याग 7 piece, 7 पिसमा 1 पिस चाहिँ मेयर साहबको लागि छ, 6 पिसमा
लु बज्यो। त्यो के अरे 1 पिस उता मेयर साहबले भएछ, ताली बजायो होइन।
ताली बजायो।
अब क्यास एमाउन्ट पैसाको लागि चाहिँ पदयात्रामा म दत्तकुमार मामालाई चाहिँ 10,000 खाजापानीको लागि आयो र 10,000 चाहिँ खाजापानी बालुवा ओसार पसार लागि भनेर आएको छ। र यो पदयात्रा र खाजापानी बालुवा ओसार पसार भनेपछि यो ढुवानीको सेवाको गर्ने बिचरा यो भारी बोक्नेहरूको लागि आएको छ। त्यसमा यो जम्मा 20,000 रहेछ। उहाँहरूलाई मुरी मुरीबाट सेवा गर्दै सबैले जोरदार ताली गर्दै सेवा भन्न चाहन्छु। हवस् त, देश विदेशमा रहनुभएका दिदीबहिनीहरू, हामीलाई यस्तो दुःख देखेर तपाईँहरूले पठाउनु भएका यो सामग्रीले हामीलाई योभन्दा गुण के हुन्छ र? हाम्रो आशीर्वादले तपाईँहरू पनि राम्रो गरी काम गर्नुहोला, पैसा कमाउनु होला, तर आफ्नो देश चाहिँ नभुल्नु होला। र नभुलेरै हो, तपाईँहरूले संस्कार संस्कृति नभुलेर नै, तपाईँले हामीलाई नभुलेर नै यो तपाईँहरूको माया हामी सदाभरि अजम्बरी गरी राख्नेछौँ भन्दै मेरो दुई शब्द मन्तव्य यी सक्नुभन्दा यता उहाँ हाम्रो बहिनीज्यूले पनि आजको खाना
आजको खानामा यस्तो छ है,
हजुर भनिदिनुहोस्।
वार्ड नम्बर 13 फुस्रे स्कुल नजिक पूर्ण साई मेरो भाइ हो।
यो 20,000 अनि यो टोपीहरू निकालेर देखाउँछु म अहिले। त्यो एकछिन गर्नु ल, एकछिन उयो गरेर ल, यो टोपी निकाल्छु म एकछिन उहाँ उयो गरेर सक्नु न, अनि म टोपी निकाल्छु।
पुष्पा राई चाहिँ मेरो बुहारी पनि हो, भदैनी गाउँको वार्ड नम्बर 13 को होइन, यहीँ नजिक छ।
अनि त्यो जिमको ब्याग एउटा बेल अनि टोपी गर्ने त्यो सबै बोक्दा हुन्छ।
उहाँले गर्नु भएको छ। अनि उहाँ सँगसँगै दुईजना मिलाएको छौँ हामीले।
एउटा पानी हाल्नु छ,
एउटा चाहिँ सरिता लिम्बू हङकङमा हुनुहुन्छ, उहाँ मेरो भदैनी हो। दुईजनाबाट चाहिँ यो सुरु गरेको हिजो जिरो टाइममा त्यो पनि होइन, जिरो टाइममा हिजो म धेरै भएको थिएँ नआएको।
म अन्त छाता त
अनि यो ड्रग्स यो उसको बारेमा यहाँ फुस्रेमा
अह
यो चाहिँ यो हो तपाईँको हातबाटै एउटा गरेर हालिदिनु, पैसा लिनु चाहिँ नगर्नु, त्यसै भोलि गरिदिनु।
भएको थियो नि नो ड्रग्समा, त्यहाँ आउँदाखेरि चाहिँ प्रसाद भाइले दिदी नगर्नु अब भन्नुभयो। अनि यसपालि गर्दिनँ हौ, म पनि अलिक सन्चो छुइनँ अब भनेको, गर्नु न छेउमै छ भने कि।
अनि भोलि दिनु म यहाँ छु ल।
अनि त्यहाँबाट जिरो टाइममा चाहिँ मैले ठ्याक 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 त्यहाँ बुहारीहरू पनि त्यहीँ अगाडि, मेरो भदैनी त फोनमा कन्ट्याक्ट भइरहेको छ, लु पैसा हाल्दै गर्नु भनेर मैले राति यहाँबाट गएर
यो राउन्डवाला हो यो मेयर साहबको मेयरको छोरा र उयो
ओहो
कृषिबाट गएर यो सामानहरू मेरो एउटा सानो सघाउने भदैछ,
उसलाई पनि दिनु भन्नुहोस्, उसलाई भरे सबै सघाउनु होइन त।
हजुर
आलु सब्जी राति अनि मासु राति नै अर्डर गरेर बिहानसम्म टोटल्ली रेडी गरिदिएको।
हजुर
अनि आज चाहिँ
ल जोरदार ताली उहाँलाई। ल धन्यवाद।
मेरो सरिता भदैनी चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने कुचो भानुचोकको लागि आउँदैछ है फेरि तुरन्तै।
हजुर ए
यो म यहाँ उयो गरेर देखाइहाल्छु।
यो खाना पनि उहाँकै हो, फेरि पनि आउँदैछ। अनि उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद, यहाँ भाइ बहिनीलाई धन्यवाद होइन। यहाँ बिजी भए जस्तो छ अहिले चाहिँ।
ल ल यहाँनिर ओहो
अब यसो गर्नुहोस् है, यो चाहिँ यस्तो म बोलेँ है बिचमा, यो मोहन पार्कको लागि भन्नुभएको छ होइन।
प्रसङ्ग यता छ, यताको पहिला सकौँ ल। ल यो
अब तपाईँहरूले बुझ्नुहोस्, उहाँ मोहन पार्कमा मेन कन्टिन्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होला होइन, हिरा गुरुङ समथिङ के हुनुहुन्छ भन्नु उहाँलाई।
हिरा गुरुङ
अनि त्यहाँबाट अब त्यहाँ खटिराख्नेलाई कति पिस छ भन्नुभयो?
जम्मा चाहिँ यस्तो छ दिदी, यो चाहिँ 45 पिस छ होइन। जम्मा
टोपी चाहिँ
ए भन्दा पुग्छ पो होला।
भएकोमा चाहिँ त्यहाँ अब को को कतिजनालाई अब दत्त दाईको हातमा दिनु भन्नुभएको छ, उहाँहरूले नै भोलि उयो गरेर त्यहाँ जिम्मा
पन्जा
अब यहाँ कन्टिन्यूकोहरू यहाँ पनि छन्, तर मिलेर उनीहरूले भएको छैन।
दिनुहुन्छ। अनि श्रमदाता सधैँ अनि कन्टिन्यू अरू बेलामा आउनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि भनेर भन्नुभएको छ।
होइन,
अब मामालाई
यो चिठीमा चाहिँ मैले लगेर बाँडिदिने भनेको
ए तपाईँले चाहिँ यसो गर्नु पर्यो, यो मोहन पार्कको सामानहरू चाहिँ त्यहीँ लागेर दिनुहोस्।
एकछिन ल दिदी, एकछिन ल, एकछिन ल।
फेरि यो उहाँहरू
ल खोइ देखाइदिनु त एकचोटि। ओहो ल एकचोटि देखाइदिनु दत्त मामा,
ओहो
दत्त दाई
यो चिजहरू देखाइदिनु न।
ल दत्त मामालाई
ओहो ल
यो छ,
जिम्मा दिनुहोस् अनि।
ल ल सबै टोपीको आइटमहरू।
दत्त दाईलाई यो जिम्मा दिने हो।
ओ आहा ल ल
ल अहिले चाहिँ दत्त मामालाई जिम्मा दिँदै हुनुहुन्छ
यो ब्याग यता उयो छ, यो चारवटा छ है।
पन्जा यहाँ छ,
ए यो चाहिँ छाता।
छाता टोपी
ल
ए यसो गर्नुपर्छ।
यहाँनिर चाहिँ पन्जा उयो छ ल, यहाँनिर यस्तो खालको पन्जा 60 पिस छ,
ए ए ए पन्जा यो 60 पिस।
पन्जा
यो चाहिँ बाँड्दाखेरि फेरि प्रत्यक्ष हजुर मिडियाहरू हुनु पर्यो है।
60 पिस छ।
मोहन पार्कमा जाँदा दाजुले
टोपी निकाल्नु
भइहाल्छ,
मजाले कसैको मनमुटाव नभई सल्लाहले बाँडोस् होइन।
ल निकै आइटम खालको टोपीहरू यति बेला आएको।
यो चाहिँ तपाईँले जिम्मा दिएको छ। यो चाहिँ दत्त मामाले नै आफूले विचार गरेर उयो गर्नु भन्नुभएको छ है। यो यसको लागि चाहिँ पानी उयो
के हो त्यो चाहिँ?
यो वाटर प्रुफ झोला हो।
वाटर प्रुफ।
वाटर
यो त हाम्रो पत्रकार भाइहरूलाई पनि एक दुई तला दिँदा हुन्छ
त्यो मिडियालाई चाहिँ ठिक हुने रहेछ, कसलाई दिनुहुन्छ
ल दर्शकवृन्द, यति बेला
दिनु पर्यो।
तपाईँहरूलाई पनि सम्झिनु भएको छ उहाँले।
यहाँ हामी देख्न सक्छौँ तपाईँहरूले जो चाहिँ निरन्तर नियमित रूपमा चाहिँ श्रमदान गर्न आउनुहुने
अब बिस्तारै जम्मा चाहिँ 49वटा छ ल दाइ यो उयोमा।
यसलाई चाहिँ कहाँ लगेर तपाईँले नै
दिदीबहिनीहरूको लागि चाहिँ यति बेला टोपी आएको छ दर्शकमान।
अब दाइले दाइलाई जिम्मा
यहाँ अत्यन्तै धेरै टोपी, निकै सुन्दर निकै राम्रा टोपीहरू आएका छन् दर्शकमान।
यो मिडियामा गयो, भोलि उहाँ अध्यक्षको छेउमा उहाँहरूले
ल ल भनेपछि यो दत्त मामाकै
थ्रोबाट चाहिँ भनेर उहाँले नै
थ्रोबाट चाहिँ यो नियमित श्रमदाता मौनता पार्कमा काम गर्नुहुने अन्य श्रमदाताहरूलाई चाहिँ प्रदान उहाँले गर्नुहुनेछ।
दिनुपर्ने उहाँले नै।
उहाँले सेलेक्सन गरेर सायद मलाई लाग्छ।
यो चाहिँ विशेष गरी मौनता
मौनता पार्कको दिदीबहिनीहरूको लागि भनेर भन्नुभएको छ उहाँले।
मलाई चाहिँ लोभ छैन।
उहाँ काम गर्छ नि त, उहाँहरूलाई चाहिन्छ त्यो त।
ल दर्शकवृन्द,
त्यो चाहिँ तल
नानीको लागि क्या यो चाहिँ मेयर साहबको छोराको लागिलाई मेयर साहबलाई भनेर भन्नुभएको छ कि
ए
आज मेयर साहबलाई उहाँकै
ए
देखाइदिनुहोस्।
हातमा दिनुहोस्।
होइन, नानीलाई हौ तल घरमा लग्नु।
यो नानीलाई हो, सुन्याङको यो
ए लेख्नु यो टोपी मेयर हर्क साम्पाङज्यूको छोरालाई।
छोरालाई।
ओहो
अनि यो चाहिँ सरलाई भन्नुभएको छ।
मेयर साहबको लागि के रहेछ, मेयर हर्क साम्पाङज्यूलाई भनेर चाहिँ यो चाहिँ के रहेछ ल?
ए ज्यूलाई
यो पनि त्यही उयो ब्याग
ए वाटर
साइड ब्याग
नै हो, वाटर
वाटरप्रुफ फोन
फोनहरू राख्नु।
फोन र एउटा पानी आँट्ने रहेछ।
राख्ने।
उहाँहरूले चाहिँ यो गर्नुभएको छ।
ए
भनेपछि हजुरको चाहिँ के नातेदार पर्नुहुन्छ त?
अब नातेदार भन्दा पनि हामी चाहिँ छिमेकी, अनि उता चाहिँ अब पहिला सँगै बसेको थियौँ हामी।
छिमेकी। उहाँ हाल कहाँ हुनुहुन्छ?
हङकङमा हुनुहुन्छ उहाँ अहिले।
हङकङ।
ए
हङकङमा हुनुहुन्छ है।
हजुर, पूजा लाबुङ लिम्बू हुनुहुन्छ।
उहाँ पूजा
हजुर, लाबुङ।
पूजा लाबुङ लिम्बू
लाबुङ लिम्बू।
हजुर, लिम्बू। हजुर, बालक चोक हो, धरान 19 बालक चोक उहाँहरू चाहिँ।
उहाँले चाहिँ
तर अहिले उहाँ उतै हुनुहुन्छ। अनि जहिले पनि यो अब मिडियाको थ्रुबाट चाहिँ हेरिराख्नु हुँदो रहेछ कि, अनि त्यही भएर विशेष गरी चाहिँ मौनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको लागि अब जस्तो जे भए पनि एउटा एउटा टोपी अनि दत्त दाईको हातमा जिम्मा दिनु भनेर उहाँहरूले मेरो नाममा पठाउनु भएको थियो। हिजो मात्रै निकालेर फेरि मैले आज चाहिँ यहाँ उहाँहरूलाई जिम्मा दिएँ। हजुर,
ए ए ए हुन्छ हुन्छ,
हुन्छ भाइ, धन्यवाद तपाईँहरूलाई पनि।
हस् हस्, धेरै धेरै धन्यवाद दर्शक महानुभाव। यति बेला साँच्चै अघि हाम्रो शङ्कर सरले भन्दै हुनुहुन्थ्यो 5 स्टारको भन्दा धेरै आइटम चाहिँ यहाँ आज पाक्दैछ। त्यो खाना यति बेला हाम्रो शङ्कर सर अत्यन्तै राम्रो मनका धनी हाम्रो शङ्कर सरलाई हामी यहाँ देख्दैछौँ। खाना यति बेला रेडी भइसकेको छ। यति बेला यो मासु पाकिरहेको छ दर्शक महानुभाव, पाकिराखेको अवस्था छ दर्शक महानुभाव। अनि यहाँनिर चाहिँ खोर्सानी प्याज काटिराख्नु भएको छ। दिदी नमस्ते, गर्मी बढिया छ होइन?
नमस्ते भाइ।
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरूको लागि खाना उहाँहरूले पकाइराख्नु भएको छ। निकै दुःखको साथ यति बेला उहाँहरूले श्रमदाताहरूको निमित्त खाना पकाइराख्नु भएको छ। यो खाना पकाउन त्यति सजिलो छैन, पेटिकै सजिलो छैन दर्शक महानुभाव। उहाँहरूको चाहिँ यो कामलाई एकदमै म स्यालुट भन्न चाहन्छु। र साथसाथै आज खानाको व्यवस्था गर्नुहुने चाहिँ हाम्रो यहाँ दिदी हुनुहुँदो रहेछ। दिदीको नाम एकचोटि फेरि भनिदिनुहोस् न।
मेरो नाम पुष्पा राई हो, साई राई साई भन्दा पनि हुन्छ।
राई साई।
साईसँग बिहा गरेँ है।
हजुर हजुर
म चाहिँ राई हो। म चाहिँ धरान 13 फुस्रेमा बस्छु।
हजुर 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 हजुर।
फुस्रेको है, अहिले कमी मात्रामा उहाँ फर्स्टमा आउनु भएको
धरान 13।
अनि आजको यो श्रमदाताहरूको लागि चाहिँ खानेकुरा चाहिँ तपाईँले
हामी कतिजना छौँ आज?
दुईजना सरिता राई
जस
हजुर
अनि उहाँ दुई पुष्पा श्रेष्ठै भन्नुपर्छ। अब मेरो
हजुर
हजुर साई हजुर
भाइ पूर्ण साई, दुई ग्रुप चाहिँ मैले मिलाइदिएको कोअर्डिनेट।
ए ए ए अनि कसरी जुट्नु भयो त आजको यो श्रमदाताको लागि खाना खुवाउनको लागि चाहिँ अलिकति यो पनि भनिदिनु न।
हजुर। अब पहिलेदेखि मन त थियो, समयले साथ नदिएको कारणले गरेर हिजो चाहिँ ट्याक्क दिदीसँग हामी भेट भयौँ, त्यहाँ से नो ड्रग्सको बारेमा प्रोग्राममा भेट भयौँ।
हजुर हजुर हजुर
अनि दिदीसँग यसो सल्लाह गर्दाखेरि जिरो टाइममा हाम्रो प्लान सेट भइहाल्यो।
हजुर हजुर हजुर।
त्यहीँ बसेर मिटिङ गरी पो हाल्यौँ डाङ डाङ।
अनि
जिरो टाइममा तपाईँले मिलाउनु भयो।
जिरो हजुर कति बजी दिदी हामी त्यो हाम्रो कुरा
ओहो
6-7 बजे
त्यति भइसकेको थियो कि
हजुर हजुर
प्रसाद भाइले
त्यो कार्यक्रम सकेपछि।
हजुर ओहो। भनेपछि यहाँ चाहिँ यो श्रमदाताहरूलाई खाना खुवाउनुपर्छ भनेर चाहिँ हाम्रो कमला दिदीले चाहिँ हजुरसँग चाहिँ समन्वय गर्नुभएछ होइन?
हजुर हजुर
तर तपाईँलाई पनि त्यो एउटा चाहना चाहिँ थियो।
थियो है, समय अलिकति नभइरहेको कारणले गरेर ठिकै हिजो हामीले समय पनि पायौँ सेटिङ गर्ने।
दत्त दाइलाई नि मार्नुपर्छ त नि
अनि
यो चाहना गर्नुभयो नि तपाईँले, यसको पछाडि चाहिँ के छ दिदी?
हजुर
बाँडेर खानु त।
अब हाम्रो देशको लागि हो, देशको लागि हो, त्यही भएर हामीलाई पनि चाहना लागेको हो।
हजुर पक्कै पनि पक्कै।
मेरो बुहारी बोल्दै गर्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भने अहिले हाम्रो मेयर साहबले चाहिँ धरानभरि नै एकदम विकास चाहिँ गरिराख्नु भएको छ, तर धेरै माया चाहिँ फुस्रेलाई गरिराख्नु भएको छ। मेरो नजरले धेरै माया फुस्रेलाई, सबैलाई गर्नुभएको छैन, फुस्रेलाई पनि माया एक प्रकारको, फुस्रे चाहिँ एक प्रकारको शमशान थियो एक बेला जस्तो भनौँ न। यहाँ चाहिँ अब आओ जाओ धनकुटे रोड निस्के गइसकेपछि सुनसान थियो।
बाइपास भएपछि होइन?
हजुर, अनि यहाँ जङ्गलै जङ्गल थियो, तर पानीको कारणले पनि उहाँले चाहिँ यहाँ फोकस गर्नै पर्यो होइन। पार्कहरूको लागि प्राकृतिकले अलिकति यहाँनिर राम्रो ठाउँ दिएको कारण फुस्रे सेन्टर पर्यो।
हजुर हजुर
अनि हिजो नो ड्रग्समा कसले पो गीत गायो उहाँले क्या, प्रफुल्ल सरले यति राम्रो गाउनुभयो है।
प्रफुल सरले।
विशेष एउटा शब्द चाहिँ मेरो मन छोयो, त्यो शब्दले चाहिँ धरान फुस्रे घुम्न आउँ भनेपछि कति माया गरेको रहेछ।
हजुर
अब फुस्रे हेर्नुहोस्, अलिक दिनमा एकदमै टुरिस्ट सेन्टर बन्छ अवश्य, पहिले भन्दा बनिरहेछ।
हजुर बन्छ।
म के भन्न चाहन्छु भने होइन, फुस्रेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरू पनि आउनु पर्यो, किनभने उहाँको ठाउँलाई अब कति होइन मूल्यवान बनाइदिनु भयो होइन, एउटा टुरिस्ट सेन्टर होइन। अब यहीँ छ गार्डनहरू विभिन्न खालको। त्यसकारण मेरो बुहारीलाई हिजो हामी विमला बुहारीसँग पनि भन्यौँ, आउँदैछ है हाम्रो पुष्प आउँदैछ है, अब कम्ती मात्रामा हामी देख्छौँ, म त भर्खर कुरा बोल्छु होइन। अनि मैले अब जुन जस स्टार्टदेखि लास्टसम्म बस्नुभयो उहाँ पनि, उहाँलाई पनि जे होस् राम्रो लाग्दो रहेछ होइन।
हजुर दिदी
अनि त्यहाँबाट फुस्रेको दाजुभाइ दिदीबहिनी सबैजनाले साथ दिनु होला। अब उहाँहरूलाई चित्त नबुझेको केही कुरा हाम्रो मेयर साहबसँग राख्नु होला होइन, चित्त नदुखाउनु होला भन्न चाहन्छु।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
सबै चिसो खाइहाल्नु भाइ, स्प्राइट कि
दर्शकवृन्द, यति बेला हामी श्रमदातालाई खाना पकाउने स्थानमा किचनमा छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ कसैले यो आलुको बोक्रा निकाल्ने काम गरिराख्नु भएको छ, कसैले खोर्सानीलाई केलाउने काम गरिराख्नु भएको छ भने कसैले यहाँ प्याजलाई चाहिँ काटिराख्नु भएको छ, कसैले चाहिँ सलादको लागि चाहिँ मुलालाई काटिराख्नु भएको छ। तल हेर्नुहोस् है दर्शक, आफ्नो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ नि भूमिका निर्वाह गरिराख्नु भएको छ। केही छिन पछाडि पक्कै पनि श्रमदाताहरू खानाको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा भएर आउनुहुनेछ। उहाँहरूको लागि चाहिँ रेडी बनाइराख्नु भएको छ दर्शक महानुभाव। यहाँ उहाँहरूको यो कामलाई एकदमै म सेल्युट गर्न चाहन्छु।
यता पनि लड्नु खाइदिनु, यता स्प्राइट के हो? अब भाइ ता पऱ्यो के खाने यता को गरेको?
अलिक अलग
दिदी उयो ग्लास शब्द चाहिँ काटिदिनुहोस् है भाइ।
भारी बाछ जहिले काम गर्दा हो।
के खानु भाइ?
भयो।
चाहिँ मिडिया भाइहरूलाई के भने नि, यो दाताहरूलाई भरे बेलुका नपकाइनु अनि भरे आएर कति बजी आउँछौ?